सबै कुरा थाहा भएर म बोलेको थिइनँ होइन, सरी। अनि यसरी अब नरुनु, रोएर चाहिँ सोल्युसन चाहिँ आउँदैन। तपाईँले के गर्नुपर्छ अब पर्सनली उसको घरमा गएर हुन्छ, के गरेर हुन्छ, दुईजना टेबल टक गरेर मिलाउनु होइन।
दाइ रुने होइन।
यसरी रोएर चाहिँ समाधान हुँदैन, किनभने तपाईँ आफै विक हुने हो रोएर चाहिँ। म चाहिँ एकदमै सरी के, यो मलाई सब होल स्टोरी थाहा थिएन होइन, मैले भिडियो मात्रै हेरेको थिएँ क्या। अनि आएर अघि अब मलाई थाहा थिएन सबै कुरा, मलाई चाहिँ अब त्यो केटीको पनि बिल्ला भएको जस्तो लागेर मैले आएर लेखिहालेँ होइन। अनि अहिले आएर चाहिँ उहाँको जब जति हेर्दा पनि मलाई बिचरा ऊ रोएको रोएको देखेर चाहिँ अब एकदमै नराम्रो लाग्यो क्या। अब न यस्तो रोएर चाहिँ
तिमी आयो त तिमीहरूले यसो गर भन्यो, हामीले लियौँ त के, हामीले के, हामी त्यतिसम्म पापी छौँ त?
होइन होइन, तपाईँसँग कालु तपाईँसँगको मेरो कुरा होइन, तपाईँसँग कुरा गरेर पनि होइन, मैले उसलाई पर्सनली उसलाई सरी होइन।
उसले कुरा तिमीले हामीसँग होइन, अघि आएर खाते भन्यो नि, त्यो कुरामा रिस उठेको हो नि त, तिमीले हो सुरु गरेको हो नि त पहिले।
होइन, त्यो भन्दा त्यो सुन, त्यो कुरा चाहिँ नगर्नु, किनभने उहाँले पनि अगाडि बोल्नु भएको छ, उहाँलाई पनि थाहा छ, उहाँ तपाईँसँगको मेरो कुरै होइन, उहाँले बोलेको कुरा नि उहाँले सरी फिल गर्नुभयो त उहाँलाई थाहा होला, तर मलाई चाहिँ पर्सनली उहाँको व्यक्तिगत कुराहरू त मलाई थाहा थिएन नि त होइन। अनि मलाई जस्ट भिडियो हेरेर जज गरेको थिएँ मैले, त्यो कुराले चाहिँ म एकदम रङ छु जस्तो लाग्यो होइन। त्यो कुराको लागि सरी, तर उहाँको वर्डहरू चाहिँ मैले अहिले पनि एक्सेप्ट गरेको छैन, तर जति मैले भने जति सोचेको थिएँ त्यो चाहिँ म गलत रहेछु जस्तो लाग्यो। अब रुन चाहिँ नरुनु, प्रब्लम सल्भ गर्नु, उसँग पर्सनली टक गरेर सल्भ गर्नु, यो सोसियल मिडियामा आएर सल्भ हुँदैन, किनभने यहाँ रमाउनेहरू, इन्जोय गर्ने, लाइफलाई इन्जोय गर्न आउनेहरू मात्र हुन्छ क्या यहाँ। यहाँ सबै कुरा सल्भ गर्न आउनेहरू हुँदैनन्, जो पनि यहाँ जति पनि देखिरहेको छु म सल्भ गर्न आएको होइन नि, यहाँ सहानुभूति लिएर तपाईँलाई रुवाउने मात्र हो यहाँ लेखेर। तर तपाईँले यस्तो यो कानुनी प्रक्रियाबाट अगाडि बढ्नु भने यो सल्भ हुन्छ। अब यहाँ लाइभमा आएर चाहिँ उनीहरू आएर फेरि त्यो सल्भ हुनेवाला छैन।
यस्तो हो नि त, मैले प्राइभेटमा सल्भ गर्न हरेक कोसिस गरेँ क्या। तपाईँले भन्नुहुन्छ नि, तपाईँले आएर अघि कमेन्ट लेख्नुभयो क्या, तर तपाईँलाई केही भएन। त पीडा त भोग्ने मान्छे, मलाई कति पीडा, मलाई रहर छ त्यस्तो हाल्न भन्नु त, कति पीडा दिएको छ भन्ने कुरा तपाईँले मेरो ठाउँमा भएको भए नि, तपाईँले मेरो पीडा भन्नुभएको भए तपाईँ आज मेरो छोरा थिएन भने नि म उहिले सुसाइड गरेर मरिसक्थेँ।
त्यही त त्यो अब हामीलाई त्यो हेर्नेले सुन्नु न, अब हामीलाई झट्ट भिडियो मात्रै हेर्नेलाई सबै कुरा थाहा हुँदैन नि त।
एउटा छोरा छ मसँग 10-11 वर्षको, मर्न नसकेर बाँचेको छु, बुझ्नुभयो?
होइन, त्यस्तो सुन्नु न, सुन्नु विपिनजी सुन्नु, हजुरको छोरा हुनुहुन्छ, उसको पनि फ्युचर छ, इभन तपाईँको पनि 40, 30, 35, 40 नै फ्युचर सकिँदैन हेर्नु होइन। लाइफमा तपाईँको लाइफ एकदमै लामो छ, अनि यति सानो कुराले, अब सानो भन्दा ठुलै हो, तर पनि अब अहिले नै तपाईँ हरेस खानु भने चाहिँ एकदमै तपाईँको प्यारेन्ट्स, तपाईँको छोराछोरी सबै कुरालाई हार्म गर्छ क्या। त्यही भएर त्यो त्यहाँसम्म नसोच्नु कहिले पनि।
तपाईँले बाहिरबाट देख्नु भएको छ क्या, भित्री पीडा उसले मलाई कति धोका दिएको छ, कतिसम्म गद्दार गरेको छ भन्ने कुरा त्यो त मेरो ठाउँमा तपाईँ भएको भए नि तपाईँ आजसम्म बच्न सक्नुहुन्न थियो, बुझ्नुभयो?
उसले त चाहन्छ नि, सुन्नु न दाइ, उसले त चाहन्छ तपाईँलाई, उसले माधव तपाईँ झुन्डिनु भयो भने ऊ खुसी हुन्छ क्या।
तपाईँले भिडियो हालेको देख्नुभयो, किन भिडियो हाल्छ? मेरो आफन्त छैनन्, मेरो साथीभाइ छैन, म छोरा मान्छे होइन, मेरो छोरा यहाँ छेउमा छ, बाउ रोएर बस्छ जति बेर, मेरो छोरालाई कति पीडा हुन्छ होला।
त्यही त, त्यो केटी तपाईँ चाहिँ के कसम तपाईँलाई केही भइहाल्यो भने त्यो केटी चाहिँ रमाउँछ नि, किनभने उसले चाहन्छ, त्यस्तो चाहने हो उनीहरू।
मेरो छोरा उता पल्लो रुममा रुँदै बसिरहेछ अहिले, आफ्नो बाउ रोएको हेर्न सक्छ छोराले?
तपाईँ तनाव हुँदा तपाईँको फ्यामिलीलाई पनि तनाव हुन्छ क्या। त्यही भएर त्यो रुने काम चाहिँ नगर्नु, हेर्नु, रोएर सल्भ हुँदैन,
विपिन सर, म निस्केँ ल, म निस्किन्छु, गफ गर्नुहोस्, म निस्किन्छु ल।
दाइ रुने होइन क्या, रुने होइन।
रोएर सल्भ हुँदैन। किन हामीले पनि सबै कुरा बाहिर भिडियो हेरेर बुझेको हुँदैन। म त आज फर्स्ट टाइम, मैले अघि भने मम्मी प्रमिस, म फर्स्ट टाइम लाइभमा आएको थिएँ, न त अरू बेला आएको भने म चुप लाएर बस्न सक्दिनँ थिएँ, केही न केही लेखिन्थ्यो होइन।
सुन, मैले नराम्रो कहाँ भनेको छु? मैले यो लाइभमा आउनुभन्दा नि उसलाई मैले पर्सनलमा मिलाउन हरेक कोसिस गर्छु। अहिले पनि आऊ, पर्सनलमा कुरा गरौँ, व्यवहार मिलाउँ, यो मिडियामा यस्तोमा नआऊ, मेरो चाहना पनि त्यो हो। तर ऊ किन चाहिँ भागेर हिँड्छ त?
हजुर सुन, त्यो प्रतीक्षालाई चाहिँ मैले उसको एउटा बोयफ्रेन्ड थियो पहिला नै, एउटा थियो, त्यो मरेको हामीले त्यो पनि सोसियल मिडियामै देखेको है बिचरा, किन उनीहरू ऊ र उसको दिदी जुम्ला जम्ला भएको उस्तै उस्तै भएकोले भाइरल थिए क्या, भाइरल भएर जस्तै त्यो अलिअलि अलिअलि चिन्थे मान्छेले, हेर्थे भिडियो। अनि त्यति बेला त्यो केटा मर्दाखेरि पनि कस्तो ऊ थियो त्यो होइन, त्यो हुँदा पनि हामीले भिडियो हेरेको थियौँ। अनि पछि अनि अहिले फेरि तपाईँसँगको यस्तो कुराहरू आउँदाखेरि पनि अब अचम्म लाग्यो कि। अनि होइन, अब उसले चाहिँ यस्तो नगर्नु पर्थ्यो, उसको गल्ती चाहिँ उसको गल्ती नै हो, किनभने एउटासँग त्यस्तो भइसके पछाडि फेरि अर्कोलाई धोका दिन उसलाई पनि त उसले आफूले त्यो भोगेर आएको थियो होइन, त्यो नगर्नु पर्थ्यो है। अब त्यो उसको पनि गल्ती एकदम धेरै गल्ती छ, तर सोसियल मिडियामा चाहिँ।
परिवारले थाहा भएको सम्बन्ध, उसको घरमा गएको सम्बन्ध, उसको परिवारले उसको ज्वाइँ भनेर म उसको घरसम्म पुगेको सम्बन्ध हो क्या। उसको लागि मैले संसार त्याग्थेँ, सिन्दुर लगाएकी छे मसँग, ए मैले त केही पब्लिक गरिदिएको छैन, उसको अझ हार्म नहोस्, अझ मिलोस् भनेर। उसलाई कति असर पर्छ। उसले मलाई यस्तो नगर भनेर सर्ट आउट गर्ने हो नि त, प्रब्लम पर्दाखेरि भाग्ने हो त। आओस् न मसँग सर्ट आउट गर्न, बोल्न आओस्, म लाइभमा सबै भिडियो डिलिट गरिदिन्छु ल।
होइन, ऊ यसरी ऊ पनि त यस्तो लाइभमा आएर त सुन्नु न, सोसियल मिडिया
मैले त माया गरेको मान्छे हो, बुझ्यौ नि। मैले मेरो घर परिवार सकाइदिएँ। आज छोरो दिन रात छोरो रोएर बस्छ बाउ रोएको देखेर। तिमीले यहाँ म यसरी म कति रोएर बसेको छु, मेरो जिन्दगी के भएको छ त्यो फिलिङ गर्न सक्छु?
तर विपिनजी, सोसियल मिडियाको एउटा असलियत चाहिँ भनिदिन्छु र सोसियल मिडियामा तपाईँले जति हाले पनि यो तमासा मात्र हो, यहाँबाट चाहिँ सल्भ हुँदैन। किनभने यहाँ धेरैजनाले धेरै तरिकाको पर्सेप्सन राखेको हुन्छ। कानुनी प्रक्रियाबाट अगाडि बढ्नुभयो भने मात्र सल्भ हुने हो, यहाँबाट चाहिँ सल्भ हुँदैन। यसरी चाहिँ लेखेँ किनभने आज त्यस्तै तपाईँलाई त डेली तनाव भइरहेछ नि त मेन्टल्ली त, अनि तपाईँलाई आज तनाव हुन्छ, भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, तर उनीहरू यो तरिकाले उनीहरू सुन्नेवाला रहेन रहेछन् क्या। किनभने तपाईँले लङ टाइमदेखि भिडियो हालिरहेको, हामीले सुरुको भिडियोदेखि नै तपाईँको भिडियो हेरिरहेको हो क्या। भिडियो चाहिँ आउँथ्यो अगाडि, भिडियो हेरिन्थ्यो नि त, अनि उनीहरू कुरा सुन्ने भए त्यति बेरै सुन्थे नि त। यहाँसम्म कुरा आइसके पछाडि अहिलेसम्म उनीहरू नसुनेपछि अब चाहिँ यो यसरी चाहिँ सुनवाई हुँदैन भनेर बुझ्नु तपाईँ। कानुनी प्रक्रियाबाटै अगाडि बढ्नु, पैसा लगेको स्टेटमेन्ट छ भने त्यो प्रुभ त्यो त्यसरी बरु केही न केही हल हुन सक्छ क्या।
मैले हेर प्रतिमा, मलाई पैसा ल म अझै कमाएर खाउँला क्या, पैसासँग भन्दा नि मान्छेको एउटा मसँग आउनु थिएन भने मलाई ए हरेक टर्चर गरेर डिभोर्स गर्न लगाउनु किन?
हजुर हजुर।
मैले त उसलाई ढाँटेको थिइनँ, बिहा गरेकै मान्छे थियो, एउटा छोराको जिन्दगी छ, अब उसको मम्मी छैन। म भनौँ एउटा छोरालाई हुर्काएर बस्न कहिले कता लिएर कति गाह्रो हुन्छ, कति पीडा हुन्छ। करोडौँ पैसा लगेको छ, थोरै पैसा हो। उसले आएर स्वीकारेको हो लाइभमा आएर, हो म तिर्छु भने कि खोइ ल पैसा तिर्न सक्दिनँ म, तिम्रो पैसा दिन सक्दिनँ भन्नुहोस् न त आएर, म माफ गरिदिन्छु। आज म अहिले डिलिट गरिदिन्छु भिडियोहरू, ल म तिमीलाई पैसाको लागि युज गरेको भन्नु त रियलाइज त गर्नु पर्यो नि त। अनि मलाई अहिले बलात्कार केस हालिदिन्छु भनेर धम्की दिइराखेको छ, मलाई रेप केस हाल्छ अरे, जेल हाल्छ अरे, यही हो त माया।
कसरी रेप केस हान्न मिल्छ र?
तपाईँले चाहिँ अब एकदमै जेन्युनली माया
उसले पनि त हजुरलाई सबै कुरा थाहा
छोरी मान्छेले चाहिँ जे
गर्नुभएको थियो।
हुँदाहुँदै गरेको त।
गर्दा नि हुन्छ त, छोरा मान्छे नै गलत। तपाईँले अघि आउनुभयो कस्तो नराम्रो कमेन्ट लेख्नुभयो क्या, हर्ट हुन्छ नि त मलाई पनि। म नि छोरा मान्छे हो क्या, मलाई नि रुन मन कसैले नि लाग्दैन, बुझ्नुभयो?
होइन, त्यो मैले त्यस्तो नराम्रो त देखाएको थिइनँ चाहिँ, तर मैले होल स्टोरी बुझाएको थिइनँ।
म मेरो बाबुआमा मर्दा नि रोइनँ म।
मैले आएर मैले सुन्नु, म पनि हतपति मान्छेलाई सरी लेख्ने मान्छे, सरी भन्दिनँ होइन,
मान्छेको जिन्दगीमा नि आँसु त्यतिकै आउँदैन, बुझ्नुभयो नि, पीडा छ धेरै।
तर
आज यसरी आएर मेरो नि आफन्तहरूले हेरिरहेका छन्, बुझ्नुभयो? के भएको होला, मेरो छोराले मलाई के सोध्छ होला त, मम्मीलाई त्यस्तो गर, आज एउटा केटीको लागि यस्तो रोएर बस्छ भने मेरो छोराले के थिङ्किङ गर्छ, मबाट के सिक्छ छोराले?
त्यही त होइन, सोसियल मिडियामा आएर चाहिँ दाइ सल्भ हुँदैन, त्यति मात्र भने हो मैले। उसँग कानुनी रूपमा अगाडि बढ्नु, उसको फ्यामिलीमा जानु न, उसको फ्यामिलीसँग बसेर कुरा गर्नु, तपाईँको पनि मान्छे लिएर जानु, उसको पनि मान्छे हुन्छ अनि कुरा गर्नु क्या, त्यसरी सल्भ हुन्छ बरु। तर यहाँ रोएर भनेको यहाँ सबै हेर्नुहोस्।
सुरुदेखि चाहेको मैले त्यही हो। हेर्नुहोस्, मैले बिहे गरी 6 गते बिहे गरी 9 गते रातभरि मलाई कल गरी अर्को बुढासँग, मलाई तिमीसँग हेर म अर्कोसँग बिहे गर, मलाई भनेर बिहे गर्न जाओस् न, मलाई प्रब्लम थिएन क्या, ल छुटिन्छ भनेर। तर मैले जान्नु परेन।
हाई, सबैजना नमस्ते।
6 गते बिहे गरेर के कुन मुखले मलाई 9 गते रातभरि कल गर्नु मलाई, किन मेरो भावनासँग खेल्नु?
एकैछिन सर, एकैछिन। ए सर नमस्ते, सबैजना नमस्ते। सुन्नु त एकछिन, एकछिन सर, एकैछिन है। तपाईँले भन्नुभएको थियो नि छोरा मान्छे पीडामा परेको देख्दैन, छोरी मान्छे मात्रै पीडामा परेको देख्छ मात्रै भन्नुभयो नि। तपाईँले भनेको कुरा एक्ज्याक्टली त्यो राइट हो। अनि अहिले तपाईँलाई कुन कानुन चलिरहेको छ नेपालमा भन्ने कुरा बुझ्नु भएको छैन। अहिले यिनी रेप केस यो फसाउने फसाउने फुसाउने कुरामा नि कतैतिर पनि यो अहिले यो कानुन अहिले सबै बन्द गरिदिएको छ,
अहिले तपाईँ डराउनु, तपाईँको गल्ती छैन भने तपाईँ किन डराउनुहुन्छ?
सबै बन्द गरिदिएको छ। कतिजना रेप केस कतिजनालाई हाल्छ रे, को कोलाई हाल्छ रे? सँगै सँगै मिलेर होटलमा गएर बस्छ, उसलाई पनि रेप केस हाल्ने, श्रीमान श्रीमतीको कुरामा पनि रेप केस हाल्ने भएर यो कानुन हटाइसकेको छ। हजुरले कानुन यो बुझ्नु भएको छैन? के साह्रो रोको तपाईँ यस्तो यो आइमे मान्छे यस्तो नरुनु न सर लाइभमा आएर।
छोटु किन रोएको छोटु?
म लाइभै नचढ्ने मान्छे, म लाइभै नचढ्ने मान्छे लाइभमा चढिरहेको छु म।
बाबु त रोएर बस्छ दिदी।
छोटो किन रोएको?
ए दाइ, बाबु कस्तो रोएको हो र भनेको के?
त्यो हिक्मत हार्ने होइन क्या, सुन्नुहोस् न, सुन्नुहोस् न। ए बाबै सुन्नुहोस् न, तपाईँ सही हुनुहुन्छ भने तपाईँलाई साथ दिने मान्छे धेरै छ, बुझ्नुभयो नि। अनि रेप केस कुन हिसाबले रेप केस हाल्ने रे? गल्ती गर्दै हिँड्ने आइमाईहरू, म आफै आइमाई छु, म आफै आइमाई हो, म आफै भन्छु, गल्ती गर्दै हिँड्ने आइमाईहरू अनि आइमाईले नै रेप केस हालिदिने रे।
त्यति बेला
हो, यस्तै घटनाहरू धेरै भयो भनेर नै माइती घर मण्डलामा तपाईँले बुझ्नुभएको होला, हेर्नुभएको होला। माइती घर मण्डलालाई सर्च गरेर हेर्नुहोस्, रेप केस भनेर धेरैले धेरैलाई फसाएको भएर अहिले रेप केसको यो केसै लिन छोडेको छ, मुद्दा लिन छोडेको छ अहिले। तपाईँले बुझ्नु न, न्युज हेर्नु न। अघिदेखि कमेन्ट कुदाइरहेको छु, तपाईँ हेर्दै हेर्नु न कमेन्ट। सिस्टर मैले गलत भनेको छु भन्नुहोस् त तपाईँहरू।
होइन कि होइन त छैन।
होइन, यो बहिनीले आएर के यहाँनिर त्यो बुझ्दै नबुझिकन त्यो लेख्नु राम्रो कुरो होइन नि त, उसलाई जज गर्नु राम्रो कुरो होइन।
म यसरी लाइभमा नचढ्ने मान्छे हेर्नुहोस्, मलाई यो लाइभमा चढ्न मन पर्दैन, तर तपाईँको त्यो आफ्नो तपाईँको पर्सनल म्याटर के हो त्यो I don't know है, मलाई थाहा छैन है। तर सर यो सोसियल मिडिया भने
सबैले यस्तो हो क्या, सबैले सबै कुरा बुझेर यसलाई, म पनि फर्स्ट टाइम जोइन भएको थिएँ, मलाई पनि सबै कुरा बुझेर हामी जोइन गरेर हुँदैनौँ कि, बुझ्नुभयो नि तपाईँहरूले यसरी चाहिँ
नबुझिकन बोल्नु राम्रो होइन, नबुझिकन बोल्नु राम्रो होइन,
म यति म धेरै बोल्दैन,
नबुझिकन त्यत्रो धेरै बोलेँ।
नबुझिकन किन जज गर्नुभयो?
मैले एउटा कमेन्ट गरेको थिएँ, सुन, एउटा कमेन्ट लेखाएको थिएँ यस्तो केटीको यस्तो भिडियोहरू हाल्दाखेरि उसको पनि फ्यामिली छ, उसको पनि इज्जत हो, त्यस्तै सम्झे के लेखाएको थिएँ क्या मैले।
हो, केटी
तर त्यो लेख्दाखेरि चाहिँ अब हामीले भिडियो हेरेर लेखाएको कि
मैले ल भन्नु नराम्रो कुनै भिडियो मसँग कस्तो कस्तो भिडियो छ होइन, मैले सँगै
केटी हुनु पर्यो नि, केटी हामी पनि छोरी मान्छे हो।
अनि मैले
म धेरै बोल्दिनँ।
खिचेको फोटो भिडियो हालेको छु, नराम्रो कुनै भिडियो हालेको छु ल भन्नु।
सरी भन्थेँ, त्यो कुराले आएर सरी भनिसकेपछि फेरि
Sir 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 listen to me, listen to me.
मैले आएर Sorry भनिदिइसकेँ, उहाँले सरी एक्सेप्ट गरिसकेपछि अर्को सेकेन्ड पर्सन यहाँ बोल्ने काम छैन क्या, बुझ्यौ नि?
म धेरै बोल्दैन, मलाई धेरै म सिस्टर एकछिन एकैछिन सिस्टर है, सिस्टर एकैछिन है, म I'm really sorry, एकैछिन ल, म तपाईँलाई स्टप गराएँ। म धेरै बोल्दैन लाइभमा, म चढ्न पनि मलाई लाइभमा चढ्न मन पनि पर्दैन। म तपाईँलाई यति भन्छु कि सर, नेपालमा अहिले रेप केस भन्नेको खालको त्यो उसहरू सबै हटाइसकेको छ। तपाईँहरू बिचको मिसअन्डरस्ट्यान्डिङ के छ त्यसलाई क्लियर गर्नुहोस् भित्री भित्री कुरामा। तर लाइभमा आएर बसेर सबैले रमिता बन्नु नि, टाइम पास गरेर हेर्ने मात्रै हुन् र आफै बी स्ट्रङ हुनु, टेन्सन नगर्नु।
त्यही भने अघिदेखि मैले त यो यहाँ चाहिँ सबै रमाउने मात्र हुन्छ क्या, लाइभमा रमाउने मात्र हुन्छन् हेर्नु।
बाबुलाई हेर्नुहोस्, यति कुरा। म झरे फलो ब्याक दिनुहोस्, फलो ब्याक दिनुहोस्, म तपाईँलाई भित्र कुरा गर्छु, फलो ब्याक दिनुला। म झरेँ है।
लाइभमा भनेको तपाईँलाई चिनेको कसैले पर्सनली चिने हुँदैन, तपाईँको केस पनि बुझा हुँदैन, रमाउने लेख्ने इन्जोय गर्ने मात्र हो लाइभ हेरेर मान्छेले। ए यो यहाँबाट सल्भ हुँदैन त्यस्तो लाग्छ है मलाई चाहिँ, किनभने मैले
यस्तो हो के, यहाँ सुन्नु, यो भनेको त्यो अहिले अघि हजुरले के लेख्नुभयो, गिफ्टको कुरै छैन यहाँ। पैसा एक खेपमा त्यसले 50 लाख त डङ्गै लिएर गएकी चाहिँ क्लाइन्टलाई तिर्ने पैसा, जबकि ऋण अरूलाई दिने पैसा लिएर गएकी चाहिँ त्यो झ्याप पारेकी चाहिँ। यस्ता पैसा त कति छन् कति छन्। यो काण्डले त्यो आउनै सक्दिनँ, बोर्डमा आएर दुनियाँलाई यो मेरो बुढा भनेर चिनाकी छ त्यसले, मुख छाडेकी छ। उसको त्यो अधिकार थिएन भने किन छोटुलाई मुख छाडी त्यसले? त्यो कुराहरू हजुरले नबुझिकन किन त मेसेज लेख्नुभयो?
टिकटकमा होइन, टिकटकमा त्यस्तो केटीहरू अहिले पनि लाइभमा कति धेरै छन् क्या, त्यो सबैलाई कारवाही हुनुपर्ने भन्छु म चाहिँ, एउटालाई मात्र होइन, त्यस्ता केटीहरू चाहिँ धेरै छन् टिकटकमा।
अनि एउटासँग लुटेर एउटासँग सुतेर
त्यस्तो गिफ्ट त हेर्नु प्रतिमा उसलाई मैले कति गरेँ, मलाई त्यो कोइन हानेको मलाई चाहिँदैन, मलाई कोइनको सरोकार होइन। अहिले पनि पैसा पनि म दिन सक्दिनँ भन्नुहोस्, मलाई चाहिँदैन क्या। उसले दिन सक्, तर रियलाइज त हुनु पर्यो नि त, मैले तिमीलाई के को लागि उत्रो गरेको थियो त।
यसो ए म उसले एउटा मेन कुरा चाहिँ तपाईँको मलाई मैले देखे अनुसार भनिदिन्छु, तपाईँको उसले भावनासँग चाहिँ उसले खेलेको रहेछ, यो चाहिँ एकदम गलत भएको रहेछ। तपाईँसँग तपाईँको त्यो जुन फिलिङ्ससँग, तपाईँको इमोसनसँग, यो तपाईँले गरेको मायामा चाहिँ उसले खेलेको रहेछ, त्यति हो उसले गरेको गल्ती।
अनि एउटासँग लुटेर एउटालाई उ गरेर अनि अर्कोलाई उ गर्नु,
प्रति तिमी नबुझी नबोल कि, ल ल ल म निस्किएको, म सबैलाई म नबोलेरै नबुझेरै बोलेको जस्तो लाग्छ फेरि यहाँ।
त्यो नबुझिकन चाहिँ नबोल्नु के, कसैको कुरालाई कसैको पर्सनल म्याटरलाई जज नगर्नु।
दिदी म इन्ड गरिदिन्छु ल, म बाबुलाई उ भएछ, बिरामी भएको छ बाबु। म।
के भयो?
ल ल दाइ, आफ्नो पनि केयर राख्नु, त्यस्तो छ अब टेन्सन धेरै नलिनु त, आफ्नो ख्याल गर्नु त।
ल ल ल, इन गर्नु उयो गर्नु, त्यो दिमागलाई फ्रेस गर्नु, त्यो।
चल्छ कि चल्दैन वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। झरेर झर्दैन झरेर झर्दैन जैसी बाहुन चल्छ कि चल्दैन वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनलाई हो भने मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ल एकदम धन्यवाद है। अब टाइम कति छ, उहाँ सरलाई हतार भइसक्यो कि के छ सर स्थिति? हामीले भ्याङ्कर गाइयो छोटो भन्दा भन्दै।
हामीले गाह्रो सक्यो, बाउ छोरा दाजुले।
त्यही त।
बाउ छोरा दाजुले खाना खाएर आउनु भएको छ, तपाईँ गाउन चुप्प लागेर ढुक्क हुनु, उहाँ खाना खानु चाल चाहिँ।
होइन।
मैले त्यति धेरै बोल्न चाहिँ मिल्दैन, खाना मैले खाएर आइहालेँ। अब तपाईँहरू फटाफट गाउन पाइयो, केही फरक पर्दैन।
ए फटाफट गाउनु पाएँ, सुरु गर्दा केही छैन होइन सर? हे अब इच्छा हुने भो पुरा, हुने भो पुरा, मन मिलेसी जातको के कुरा, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
ल पूजा आउनु भएको छ, पूजा आउनु।
हुने भो पुरा, हुने भो पुरा, मन मिलेसी जातको के कुरा, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
ए जातको पछि गएर नदेखाऊ रमिता, नदेखाए रमिता, मिलाइदिउँ त तिमीलाई अमृता, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनलाई भए नि मेरो माया जुनीभरिलाई। ल के अमृताजी, ल लाइभमा भिडियो अन गर्न पर्यो। नदेखाइ रमिता, नदेखाइ रमिता, मिलाइदिउँ त तिमीलाई अमृता, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। लामै मैले त बराउनीको कुरा गरेँ।
हे खुवाउला तिमीलाई बर्गर र पिज्जा, बर्गर र पिज्जा, अधिकारी मिलाइदेऊ एलिजा, वनको काफल वनकै चरीलाई।
ए बसन्त सरलाई पनि देखिरहेको छु, welcome छ है। ल अनिता बहिनी भिडियोमा आऊ।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई भन्दै नमस्कार गर्ने बिर्सेछु के।
पर्दैन, आफ्नै मान्छे हो, नगरे पनि।
यसो जात यसो भन्दा उनको मन रुन्छ रे, उनको मन रुन्छ रे, जुन जातको नि भए नि हुन्छ रे, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनलाई भए नि मेरो माया जुनीभरिलाई। उनको मन रुन्छ रे, उनको मन रुन्छ रे, जुन जातको भए नि हुन्छ रे, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनलाई भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे जात उमेरले केही पनि गर्दैन। के भन्छु अब, मनपर्छ पर्दैन भने फोन आएको गाह्रो भयो।
त्यतिको बेला म्युट हान्न।